जाउँ है त। झऱ्यो भग्नावशेष हजुरहरूले देख्नु भएको छ होला।
यहाँ चटपटे खाइरहेको छौँ हामी। पानी। Hello, yo, what's up people, it's me Yoga Happy and welcome back to another videos of Happy's vlog. आज म राइडमा जाँदैछु अनि यो डिफ्रेन्ट एङ्गल ट्राई गरिरहेको छु। म जाँदैछु चितवन घुम्न सौरा। I will show you है त। Let's see the vlog.
So guys, हामी चाहिँ निस्किसक्यो घरबाट होइन। अनि म चाहिँ माता तीर्थबाट हेटौडा, माता तीर्थबाट हेटौडा, अनि हेटौडाबाट सौरा जाने प्लान हो मेरो। Let's see, अब मातातीर्थ जाँदैछु, मेरो घरबाट नजिकै छ, माथिको बाटो जाँदैछु, कुण्डको बाटो। एन्ड यहाँबाट अनि हामी जान्छौँ है त। ठ्याक्कै एपिएफको ग्राउन्डमा आइपुग्यो। यो this is the training center here. यो चाहिँ यहाँ चाहिँ यो चाइनाले बनाइदिएको हो क्या अरे यो ट्रेनिङ सेन्टर। अनि यहाँ चाहिँ एपिएफ आर्म पुलिस फोर्सको ट्रेनिङहरू हुन्छ, क्याम्पहरू छ होइन। हामी चाहिँ यही बाटो जाँदैछौँ। पहिला म जमानामा आएको याद छ मलाई, I was like not making videos on that time, खुब घुम्थेँ म त्यतिखेर। अहिले अब अलिक कम घुम्छु। अनि त्यतिखेरको भिडियो सिडियो हाल्न भए अझ म खत्रै हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ होइन। ठिक छ, यो बाटोमा गडौलै गडौला हुन्थ्यो, रमाइलो हुन्थ्यो। हामी हिँड्दै पनि गएको छौँ। मैले एउटा मिनी भ्लग जस्तो चाहिँ टिकटकतिर हालेको छु, यहाँ माथि घुम्न गएको, हिँड्दै गएको बेलाको। त्यही हो, उकालो चढ्न सुरु भयो है त। म अब बिस्तारै माथि माथि देखाउँछु। अनि यस्तो पनि छ है ठाउँ, पहिरो सहिरो गएको छ, गएको हो कि यो फुटाउनु भएको हो, I don't know. अब हामी माथि टपमा आइपुग्नु लाग्यो। अब हामी यो टपबाट चाहिँ तलतिर झरेर जान्छौँ। यहाँ हिँड्दै आउने मान्छेहरू, चन्द्रगिरी जाने मान्छेहरू पनि आउनुहुन्छ। अनि यहाँ फुलहरू पानीहरू बेच्न पनि राख्नु भएको हुन्छ होइन, कोही कोहीले, कहीँ कहीँ, सबैतिर त होइन। अब we are near by the top. यहाँ चन्द्रगिरी पनि जान मिल्छ यहाँबाट होइन, अघि भनिहालेँ। चिप्लो छ, आइसै आइस भएको ठाउँहरू पनि छ। ल, we are on the top है। अब ट्याक्क पुग्यो। ब्याग एकचोटि मिलाउनु छ, पछाडि बसेको छैन, राम्रोसँग कसिएको छैन रहेछ। सो माथिबाट झर्दैछु म, धेरै पछि यो बाटो झरेको, मलाई पुरै नस्टाल्जिक भइरहेछ। हामी हिँड्दै पनि आएको त्यो स्टोरी छ लाइफमा, त्यो माथिबाट ढुङ्गा उल्टाइदिएका केसहरू छ होइन। हामी हिँड्दाखेरि पहिला पहिला हाइक गर्ने घुम्ने भन्ने खालको हुन्थ्यो। अनि यहाँबाट तल एउटा साथीको मामा घर थियो, त्यहाँ गएर रमाइलो गराएहरू सम्झिन्छु। बाटो यस्तै छ, अफरोड छ। अनि Triumph is giving me so much, के भन्छ त्यसलाई, सपोर्ट या चाहिँ अब एफोर्ट भनौँ न, के भन्ने। जस मलाई चाहिँ यो बाइक लिएर हिँड्नलाई त्यस्तो गाह्रो चाहिँ भएको छैन, एकदम कम्फर्टेबल छ। अफरोडमा भुचु गर्छ, सस्पेन्सन पनि सुर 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 मजाको छ होइन। तल पिच बाटो देखिरहेछ। अनि त्यो चाहिँ मुड्कु कि के भन्ने ठाउँ जान्छ जस्तो लाग्छ मलाई यहाँबाट। मुड्कु होइन, ठाउँको नाम मैले बिर्सेँ, अहिले तल गएर मैले हेरेर सम्झेँ भने लेखिदिन्छु कमेन्टमा। सो पिच बाटो टच गरियो, let's go बिस्तारै बिस्तारै। भर्खरै त निस्केका छौँ हामी घरबाट। It's been 10, 10, 10 1, त्यहाँ 10:01 देखाइरहेको छ। मेरो ब्याग आइरहेको होला, मैले ब्याग चाहिँ अगाडि भिडिरहेको छु।
अलिअलि यसो कम्प्रोमाइज गरिदिनु होला भिडियो हेर्दाखेरि होइन। पुरा दामी लाग्यो मलाई। यहाँ क्रसर पनि रहेछ, त्यहाँ पुरानो घर है। I miss त्यो पहिला हजुरबुवा हजुरआमाहरू पनि गाउँतिर जाँदा कस्तो रमाइलो हुन्थ्यो जस्तो लाग्छ मलाई। गाउँहरू सहर सुरु। ल ल फेरि पिच भेट्यो, अफरोड पिच, अफरोड पिच छ र दामी छ, पिच पनि दामी छ।
माथि
घर रहेछ, यहाँ भिर रहेछ क्या, कस्तो बवाल रहेछ त्यो घर। उफ धन्य चिप्ल्या ढिलो छ, रोडमा पनि ध्यान दिनु पऱ्यो। भ्यू दामी छ, के गर्नु लड्न भएन नि त, बिस्तारै जानु पऱ्यो बिस्तारै। सो म चाहिँ कलङ्की भन्ने ठाउँ आइपुगेँ, कलङ्कीबाट तलतिर झर्दैछु।
हेर्न त गाइस।
अनि यो पुल चाहिँ नयाँ बन्दै रहेछ यहाँनिर। पहिला पहिला खुब आइन्थ्यो यार, म त पुरै मिस गरिरहेको छु म पुरानो दिनहरू। डिपल आयो, डिपल होइन, BYD Sealion, lovely car. यो पनि लभली कार हो, टाटा टाटा बाटा। ल जाउँ है त लाटा। जस्ट 47 यहाँ बजार रहेछ, अनि यहाँबाट चाहिँ 46 किलोमिटर रहेछ हेटौडा। र हामी हेटौडा जान्छौँ, ट्याक्क माम खान्छौँ, एन्ड then त्यसपछि हामी फेरि सौराहा चितवन फरेस्ट रिजोर्ट पुग्छौँ। यो एउटा चाहिँ खराब चिज हो यहाँको जस्तो लाग्छ क्या मलाई। यो बाटो यस्तो सानो छ अनि यहाँ सुमो आउँछ क्या नन स्टप, फाइन वाइँ गरेर। धन्न आज छैन रहेछ अहिलेसम्म, त्यस्तो उताबाट आउने भेटेको छैन, नत्र भने त डर लाग्दै छ नि यो ड्याममा। यो ड्यामको तल भएको यो पछाडिको भाग सुमो आइरहेको रहेछ ऊ। न हेभी हेभी भन्छ यो तलको ठाउँलाई। यो बाटो सबै अस्ति बाढी पहिरो आउँदाखेरिको हो यो सब भग्नावशेष, हजुरहरूले देख्नु भएको छ होला। ल हामी त्यो ड्यामभन्दा तलको बाटोबाट हेटौडातिर लाग्यौँ है त। हेर्दै जानु, हेर्दै हुनु होला, भर्खरै सुरु भएको छ। अब देउराली भन्ने ठाउँ आउँछ यहाँबाट माथि डाँडामा, अनि देउरालीबाट झरेपछि भीमफेदी भन्ने ठाउँ आउँछ। We just pass Deurali. हामी त्यो बाइकहरू हाम्रो ब्यागहरू मिलेको थिएन, अनि फेरि ब्याग मिलाउनलाई रोक्यौँ। अनि गर्दाखेरि 11 बज्न लागिसक्यो। हामी धेरै अलमल यो ब्यागले गर्दा। अब हामी जाँदैछौँ हेटौडासम्म जान्छौँ। पहिला भोक लागेको छ, देउरालीमा केही खाइनँ मैले, एकैचोटि हेटौडा गएर खाने भनेर। हेटौडा पुग्नै 1 बज्ला जस्तो छ। यस्तो ओ बाटो कहाँ जाने हो, यस्तो सानो बाटो छ यार। तर हुन त अब हेटौडा आउने मल्टिपल बाटोहरू छ होइन, त्यसले गर्दा पनि यो खासै युज आउँदैन कि जस्तो लाग्छ। तर छोटो भएर होला मान्छे गाडी त चापै हुँदो रहेछ यता पनि। हामी अब जुरीखेत पुग्न लाग्यौँ, बाटो चाहिँ कित्रो छ अनि त्यसमाथि यस्तो टुर्निङ छ, टुर्निङ होइन गाइस, जान गाह्रै मुस्किलै छ, रमाइलै छ होइन। तपाईँहरूलाई पनि मैले हल्ला हल्लै गरेर अनि एकदम फोहोर। अब यो इन्डियनहरू आउने वीरगन्जतिरबाट इन्डियन गाडी पनि हिँड्छ यहाँबाट, अनि फोहोर क्या त्यो खै होइन, त्यो त ड्रम हो, गाडी अटेन क्या, के भयो? ए रेकर्ड भइरहेछ। हामी भीमफेदी पुग्न लाग्यौँ, 10 11 बजेर 7 मिनट गयो। We took a long break, तर we didn't have anything होइन। हामी कुद्या छौँ, कुद्या छौँ, कुद्या छौँ, बाइक रोकेका छौँ, ब्याग मिलाएको छौँ, कुद्या छौँ, बाइक रोकेका छौँ, ब्याग मिलाएको छौँ, कुद्या छौँ, पानी नि खाएको छैन हामीले। अब मैले त्यो पानी खानेवाला ब्याग पनि किन्नुपर्ने छ।
Hydration bag. ल, हामी भीमफेदीको पुल आयौँ। अब हजुरहरू यो बाटो आउनु भएको छ भने you guys no पुल कस्तो छ होइन। खोला छ तल, ए खोला सुकेर हेटौँडा आइपुग्यौँ। अब यहाँ भेटघाट भन्ने रेस्टुरेन्ट छ, त्यहाँ गएर भेटघाटमा ल्याम भात खाएर जान्छु म। खै भाटभटेनी भन्ने चाहिँ नजिकै छ। भात लाग्यो सौराहातिर, हेटौँडा आएर भात खाइयो। अनि भात खाएर डोरी किन्यो बाइक बाँध्नलाई, ब्याग बाँध्नलाई। अनि अहिले थाना भर्याङ आइपुगेको छौँ हामी। र हामी मनरी पुरै कट्दैछौँ, कस्तो दामी छ। यहाँबाट लोथर 12 किलोमिटर रहेछ। आर्क सेपको ब्रिज छ होइन। As you guys can see बस्ती छ राम्रै। मेरो अगाडि BYD Atto 3 छ, दामी। जेडेको हो। सफा खोला नि सफा छ यार, खोला नि सफा छ के।
सौराहाको फेमस चटपटे पसल, पुरै टिकटक भाइरल यो। यहाँ चटपटे खाइरहेको छौँ हामी, पानीपुरी भयो, यो खुब फेमस रहेछ। रिजोर्टको भ्यू हो, ल हेरौँ है त, दामी छ रुखहरू।
पुलको पानी यसो कस्तो छ, थाहा छ, यसो छुन्दिनु भनेको चिसो रहेछ। सो म अहिले चाहिँ
हजुरलाई हामी सांस्कृतिक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ।
थारू कल्चर प्रोग्राम हेर्न आइपुगेको छु होइन। हेरौँ है त, हजुरहरूलाई पनि अलिअलि देखाउँछु।
यस कार्यक्रम प्रस्तुत गर्ने क्रममा।